नमस्कार। यस्ता 10 काम जसले गर्छ त्यस्ता व्यक्तित्वहरू नरकमा जाने गर्दछन्। हुन त व्यक्तित्वहरूले जानी जानी विविध किसिमका नराम्रा कामहरू गरिरहेका हुन्छन्। कतिपय व्यक्तित्वहरूको घमण्ड पनि के हुन्छ भने के हो नर्क भन्ने, के हो स्वर्ग भन्ने, कसले पो देखेको छ र भन्ने कतिपय व्यक्तित्वहरूको चाहिँ सोचाइ पनि हुने गर्दछ। त्यो एउटा मूर्खता पनि हो, हैन। सबै कुराहरू देखेको मात्र हुन्छ भन्ने कुराहरू हुँदैन। हामीले हावा चलिरहेको छ, हामीले देखेका हुँदैनौँ, कतिपय कुराहरू अनुभव गर्ने कुरा हो है। त्यस कारणले गर्दाखेरि यहाँ गरुड पुराणमा चाहिँ यस्तो भनिएको छ, जसले यस्ता यस्ता किसिमका 10वटा कामहरू गर्दछन् त्यस्ता व्यक्तित्वहरू नरकमा जाने गर्दछन् भनेर बताइएको छ। त्यसै अनुसार आज ती 10 कामहरू के के रहेका छन् तपाईलाई म जानकारी दिनेछु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईहरूको माझ लिएर उपस्थित हुनेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईको चिना विश्लेषण लिएर आउनेछौँ। तपाई हामीसँग प्रत्यक्ष अथवा गुरुसँग फोनमा कुराकानी गरेर अथवा प्रत्यक्ष कुराकानी गरेर नै चिना हेराउन मन लागेको छ भने भिडियो ओपन गर्ने बित्तिकै सुरुमा तपाईलाई व्हाट्सएप नम्बर देख्नुहुनेछ। व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गरेर हामीसँग जोडिन सक्नुहुनेछ र जोडिएर हामीसँग चिना हेराउन सक्नुहुनेछ। यसको लागि तपाईले केही गुरु फी प्रदान गर्नुपर्नेछ। र आफ्ना बाबु नानीहरूको चिना बनाउनु परेको छ, चिना लेख्नु परेको छ अथवा चिना हेराउनु परेको छ, या त तपाई टाढा हुनुहुन्छ, चिना बनाउन मन लागिरहेको छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईको चिना बनाएर तपाईको एड्रेस सामु पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। त्यस कारणले गर्दा चिना बनाउन मन लागेको छ भने पनि तपाईले हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। अब भने आजको विशेष विषय प्रसङ्गमा अगाडि बढौँ। गरुड पुराणका अनुसार कस्ता 10 काम गर्ने व्यक्तित्वहरू नरकमा जाने गर्दछन् भनेर बताइएको छ। नरकमा जानलाई धेरै कामहरू रहेका छन्, तर यहाँ विशेष रूपमा हाम्रो समाजमा धेरैजसो व्यक्तित्वले गर्ने कस्ता कामहरू छन्, ती कामहरू धेरैजसो व्यक्तित्वले गर्छन्, त्यसका कामबाट हामी नरकमा पर्न सकिन्छ भनेर बताइएको छ। त्यसै अनुसार तपाईलाई 10वटा कुराहरू मैले जानकारी दिन गइरहेको छु। पहिलो नम्बरमा रहेको छ परपुरुषसँग सम्बन्ध राख्ने व्यक्ति अथवा जुन महिलाले परपुरुषसँग सम्बन्ध राखेर आफ्ना पतिलाई हेला गरेर दुःख दिने गर्दछन् त्यस्तै स्त्री नरकमा पर्ने गर्दछन् भनेर बताइएको छ। र यसमा जुन पुरुषले पनि परस्त्रीसँग सम्बन्ध राखेर आफ्नी पत्नीलाई हेला गर्छन् त्यस्ता पुरुष पनि नरकमा पर्ने गर्दछन्। र पति र पत्नीको सम्बन्धमा अब शास्त्रहरूमा अथवा पहिलाका धर्मशास्त्रको कुराहरूमा पतिको निमित्त पत्नी भनेकै सबै थोक हो भनेर बताइएको छ। त्यस कारणले गर्दाखेरि केही थोरै त्यो सबै थोक हुने व्यक्तित्वहरूले थोरै गल्ती गर्दा ठुलो देखिने अवस्था भएका कारणले गर्दा कतिपय कुराहरूमा महिलाको कुरा चाँडो पनि आउने गर्दछ। दोस्रो नम्बरमा रहेको छ जो जुन व्यक्तिले अरूलाई विश्वासघात गर्दछ है, त्यस्तो व्यक्ति पनि नरकमा पर्ने गर्दछन् भनेर बताइएको छ। आफूलाई विश्वास गर्ने व्यक्तिलाई विश्वासघात गर्ने व्यक्ति पनि नरकगामी हुने गर्दछन्। विश्वासघातीलाई नरकमा कठोर सजाय मिल्ने गरुड पुराणमा उल्लेख रहेको छ। असल मान्छेलाई धोका दिने र अपशब्द बोल्ने व्यक्तित्वहरू पनि विशेष रूपमा नरकमा जान्छन् भनेर बताएको पाइन्छ। त्यस्तै गरी तेस्रो नम्बरमा रहेको छ नवजात शिशुको हत्या गर्ने मान्छे। जुन व्यक्तिले नवजात शिशुको हत्या गर्छ अथवा अहिलेको समयमा त यस्तो आएको छ कि जन्म नपाएको छैन कतै लगेर फ्याँकिदिने अथवा चाहिँ अवैध सम्बन्धका कारण जन्मिएका सन्तान जन्मिहाल्यो भने तिनलाई धेरै दुःख दिने, यो विविध अवस्था रहेको छ। नवजात शिशुलाई हत्या गर्ने व्यक्ति पनि चाहिँ नरकगामी हुन्छ भनेर बताइएको छ। कतिपय रूपमा अब अहिलेको समयमा चाहिँ गर्भ विचार गरेर पनि कतिपय रूपमा चाहिँ फ्याँकिने अवस्थाहरू पनि छ। सकेसम्म सम्भव हुन्छ र सम्भव हुन्छ सकिन्छ भने जे रहन्छ सन्तान त्यो नै जन्माउनु उपयुक्त कुनै अवस्था उपयुक्त हुन्छ अथवा उपयुक्त हो भन्ने शास्त्रमा रहेको छ। गरुड पुराणमा नवजात शिशुको हत्या गर्ने व्यक्ति नरकमा जाने उल्लेख छ। शिशु हत्यालाई महापाप समेत भनिएको छ। यस्ता मान्छेलाई नरकमा समेत कठोर सजाय मिल्ने उल्लेख रहेको छ। चौथो नम्बरमा रहेको छ पूजा स्थलको अपमान हो। कुनै पनि पूजा भइरहेको स्थानलाई अपमान गर्ने व्यक्ति पनि नरकगामी हुन्छ भनेर बताइएको छ। त्यस्ता व्यक्तित्वहरूलाई कठोर सजाय मिल्ने गरुड पुराणमा उल्लेख रहेको छ। कुनै पनि धार्मिक काम भइरहेको स्थानलाई अपमान नगर्नुहोस्, किनकि त्यहाँ कुनै पनि व्यक्तिको श्रद्धा जोडिएको हुने गर्दछ। पाँचौं नम्बरमा रहेको छ गरिब, गुरुबा, आफ्ना गुरु अथवा अपाङ्गहरूलाई सहयोग नगर्ने, अपेक्षा गर्ने व्यक्तित्वहरू।
हो, त्यस्ता व्यक्तित्वहरू पनि नरकमा पर्ने गर्दछन्। यस्ता व्यक्तिलाई पनि नरकमा कठोर सजाय मिल्ने गरुड पुराणमा बताएको छ। छैठौं नम्बरमा रहेको छ घरमा आएका पाहुनाको अपमान। हो, जसले घरमा आएका पाहुनाको अपमान गर्ने गर्दछ त्यस्ता व्यक्ति, जसले घरमा आएका पाहुनालाई कुनै पनि खानेकुरा नदिइकन पठाउने गर्दछ त्यस्ता व्यक्ति नरक वास हुने गर्दछन् भनेर बताइएको छ। शास्त्रले यो भन्छ कि घरमा आएका व्यक्तित्वहरूलाई अथवा पाहुनाहरूलाई विमुख फर्काउन हुदैन भनेर बताइएको छ। सातौं नम्बरमा रहेको छ आफ्नो खुसीको लागि अरूको खुसी भङ्ग गर्ने व्यक्ति। हो, जो आफ्नो खुसीको लागि अरूको खुसी भङ्ग गर्ने पनि घोर नरकमा पर्ने पुराणमा उल्लेख रहेको छ। अरूको खुसी खोज्नेले नरकमा कठोर सजाय पाउँछन् भनेर बताइएको छ। आठौं नम्बरमा रहेको छ आफ्नो सन्तुष्टिको लागि जनावरमाथि हिंसा गर्ने। जसले जनावरमाथि हिंसा गर्ने अथवा बलि दिने काम गर्दछ त्यस्ता व्यक्तित्वहरू नरकमा पुग्ने गर्दछन् भनेर बताइएको छ। तर यो बलिको कुराहरू गर्दै गर्दा कतिपयको रीतिरिवाजसँग सम्बन्ध हुन्छ र कतिपयले अब त्यो गर्नुपर्ने अवस्था, कतिपयले गर्नै पर्ने प्रविधि स्थान अनुसार ठाउँ अनुसार यसको अर्थ फरक लाग्न भने अवश्यमै सक्छ। तर पनि बलि दिने प्रसङ्ग बाहेक जनावरमाथि पनि कसैले हिंसा नगर्नु अत्यन्त उपयुक्त हुन्छ। 9 नम्बरमा रहेको छ जुन व्यक्तिले प्रकृतिलाई नोक्सान गर्दछ अथवा सार्वजनिक स्थानलाई नोक्सान गर्ने पुर्याउने काम गर्दछ त्यस्ता व्यक्तित्वहरू, जुन व्यक्तित्वहरू रुख बिरुवा काट्ने, जंगल वा जल विनाश गर्ने त्यस्ता व्यक्तित्वहरू नरकमा पुग्दछन् भनेर गरुड पुराणमा उल्लेखित रहेको छ। र अन्तिम नम्बरमा रहेको छ स्त्रीको अस्मितासँग खेल्ने। जुन पुरुष स्त्रीका लागि उनको अस्मिता सबैभन्दा ठुलो कुरा रहन्छ। कुनै पनि पुरुषले महिलाको अस्मितामाथि खेलवाड गर्छ भने उक्त पुरुष नरकगामी हुने गर्दछ। त्यसैगरी गर्भवती महिलाको हत्या गर्नु महापाप रहेको गरुड पुराणमा उल्लेख रहेको छ। यस्ता कुराहरू हुन त धेरै कुराहरू रहेका छन् जुन कर्मले हाम्रो पाप कर्ममा पापमा अथवा नरकमा जाने बाटो खोल्ने अवस्था हुन्छ र कतिपय व्यक्तित्वहरूले नजानेर गरेका, अनजानमा गरेका पापहरू कथा श्रवण गर्दा, भक्ति गर्दा त्यो हराएर जानेछ भने जानी जानी गरेका पापको केही फल भोग्नु पर्नेछ। त्यसकारणले धर्म कर्ममा मन लाने र यदि यस्ता गुणहरू तपाईमा छन् भने यसलाई हटाउन अत्यन्त उपयुक्त रहनेछ। किनकि यो सबै नराम्रा गुण हुन्। नराम्रा गुण हटाउँदा तपाईँ नरकसँग सम्बन्धै राख्नु पर्दैन। नराम्रो गुण हटाउनु सबैको लागि उपयुक्त हुन्छ र तपाईँ र हामीको लागि पनि उपयुक्त रहन सक्दछ। आशा छ तपाईँहरू यदि यस्ता कुनै कार्यमा कार्यरत रहनुहुन्थ्यो भने अबको समयबाट यसलाई हटाउनुहुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ। अब भने हामी आजको विशेष चिना विश्लेषण कार्यको लागि अगाडि बढ्नेवाला छौँ र हिजो जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिना विश्लेषण आज तपाईँहरूको माझ रहनेछ। गुरुसँग प्रत्यक्ष कुराकानी फोनमै कुरा गरेर कुराकानी गर्न चाहनुहुन्छ भने सुरुमा मैले भिडियो ओपन गर्ने बित्तिकै वाट्सएप नम्बर राखिदिएको छु। वाट्सएपमा म्यासेज गरेर हामीसँग प्रत्यक्ष कुराकानी गरेर हामीसँग जोइन हुन सक्नुहुनेछ। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्नेछौँ। आज पनि हामीले सरस्वती खनालजीको जन्मतिथि लिएका छौँ। उहाँले धेरै समयबाट पालो आएन गुरुजी भनेर बताउनु पनि भएको छ र त्यसैमाथि उहाँले जन्मतिथि भने अलिकति सायद यो समय एक्ज्याक्टली नदिएको भएर हामीले लिएका थिएनौँ, तैपनि गुनासो राख्नुभयो, त्यही भएर 9:30 बजेको समयले लिएका छौँ। समय एक्ज्याक्टली नभएपछि सबै कुराहरू प्रष्ट र चाहिँ एक्ज्याक्टली भन्नलाई निकै गाह्रो पर्छ र ती कोही कोही कुराहरू तलमाथि पनि रहन सक्छन्। त्यस कारणले समय एक्ज्याक्टली नभएको कारणले गर्दाखेरि हामीले सायद तपाईँलाई लिएको थिएनौँ। तैपनि तपाईँको इच्छा पुरा होस् भन्नका निमित्त हामीले तपाईँलाई 9:30 बजेको समय राखेर हेरिरहेका छौँ। 2053 साल श्रावणको 6 गते बेलुकाको 9:30 बजेको समय रहेको छ र राशि रहेको छ कन्या राशि, पूबाट नाम आइरहेको छ। यहाँ चाहिँ आद्य नाडी देवगण रहेको छ। तपाईँको यहाँ तपाईँले सोध्नु भएको छ मेरो जन्मदेखि चाहिँ अहिलेसम्मको अवस्थाहरू बताइदिनुहोस् भनेर बताउनु भएको छ। तपाईँ अलिकति जिद्दी प्रवृत्ति रहेको छ, अलिकति आफ्नो सुर नछोड्ने, जे मन लाग्यो आफ्नो कुराहरूलाई विचार गरेर त्यसैमा अगाडि बढ्ने बानी रहेको छ। अरू कुरालाई मनन गर्ने भन्दा नि आफ्नै कुराहरूलाई लिएर अगाडि बढ्ने बानी तपाईँको लागि हो र आमा परिवारलाई सुख दिने वातावरण पछिका समयमा तपाईँको घरबाट अथवा आफ्नो आइडियाले रहनेछ। जे कुरा पनि आफ्नो तरिकाले सोच्न खोज्नुहुन्छ र पछिको लागि धेरै सोचेर आत्तिने बानी बढी मात्रामा रहेको छ। शुक्र ग्रह दशा कलाकारिता क्षेत्र, होटल म्यानेजमेन्ट तथा तपाईलाई अन्य क्षेत्रहरूमा, बाहिरी एक्टिभिटी क्षेत्रहरूमा पनि विशेष सफलता प्राप्ति हुने योगहरू देखा परिरहेको छ। वैदेशिक यात्राको योग हुने त हो, तर समय चाहिँ तपाईँको लागि अहिलेको हालको समय उपयुक्त त्यति भने देखिँदैन। र ग्रह दशामा तपाईँलाई अब बाल्य अवस्थामा चन्द्रमा र सङ्कटा ग्रह दशा थियो, जसले गर्दाखेरि चोटपटकको, निमोनियाको सिम्टमहरू, परिवारमा आमालाई समस्या रहने, आमा टाढा बनाउने त्यस्तो किसिमको अवस्थाहरू रहेको थियो। 8 वर्षसम्म चोटपटकको सम्भावना र मन चञ्चल आत्तिएर त्यसै तरिकाले अगाडि बढ्ने ग्रह दशा थियो। त्यसपछि पनि अहिलेसम्म तपाईँलाई 23 वर्षसम्म राहु ग्रह दशा चलिरहेको थियो। त्यसले गर्दाखेरि पढाइमा धेरै डिस्टर्बेन्स भयो। छोडौँ पढौँ अथवा एकाग्र भएर तपाईँले पढ्न सक्ने अवस्था पनि थिएन। त्यसै कारणले माइन्ड बढी मात्रामा चेन्ज हुने, आँखा पोल्ने, आँखा दुख्ने त्यो किसिमको अवस्था, चोटपटकको अवस्था यो ग्रह दशाले देखाइरहेको थियो। अबको समय भने तपाईँलाई बृहस्पति ग्रह दशा प्लस उल्का ग्रह दशा चलिरहेको छ। यो उल्का ग्रह दशाले पनि अलिकति माइन्ड डाइभर्ट गर्न खोजिरहेको छ, धेरै सोच्ने, धेरै आत्तिने बानी गराइरहेको छ। उल्का ग्रह दशालाई शान्ति गर्नुहोला। आगामी दिन तपाईँको लागि अत्यन्त शुभ रहनेछ। जागिरको क्षेत्रमा अगाडि बढ्दा सफलता प्राप्ति हुनेछ। अन्य कुराहरू भने ठिक हुँदै जानेछ है। तपाईँहरू पनि जन्ममिति समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।